पछिल्लो समय चर्चामा आयो एउटा भिजिट भिसा प्रकरण र पछिल्लो समय आयो तपाई पनि निजामती कर्मचारी भएको नाताले निजामती विधेयक भित्रको कुलिङ पिरियडको विषय, यी दुईटालाई अलिकता यो बीचमा के भयो र के हुनुपर्ने थियो, के भयो जस्तो लाग्छ?
अब यो कुलिङ पिरियडबाट जाउँ। कुलिङ पिरियड चाहिँ यो सोरेआना बदमासी हो। त्यसमा को थिए को थिएनन्, अब त्यो चाहिँ के भनेदेखि रामहरिजीले अब जो समितिको सभापति हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो सुरुदेखि नै चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भने पब्लिक अडान राखेर आउनुभएको सार्वजनिक रूपमा। अब उहाँमाथि पनि आक्षेप आउने, उहाँको पनि मिलिमतो छ कि जस्तो गरिकन एउटा पास भएको छ, अर्को चाहिँ नि प्रमाणित गरेर पठाउने, सदनको चाहिँ नि अवमूल्यन गर्ने, सदनलाई नै यस्तो चाहिँ नि उ गर्ने, के भने धोका दिने किसिमको काम जुन भयो। अब यसमा चाहिँ नि हेर्नुहोस्, इन्ट्रेस्ट ग्रुपहरू छन्। इन्ट्रेस्ट ग्रुप भने एक कर्मचारी भित्रकै जसलाई चाहिँ नि के भनेदेखि चाहिँ नि अब भोलि आज चाहिँ नि गयो, प्रमुख सचिव भयो, मुख्य सचिव भयो, सचिव भयो, त्यो पदमा पुगेर पनि रिटायर हुन मन्जुर छैन। त्यो पदको नसा यस्तो छ कि जसरी राजनीतिज्ञहरूलाई सत्ताको नसा हुन्छ, यो पनि सत्तै हो,
यो त स्थायी सत्ता हो।
स्थायी सत्ता हो। अब त्यहाँ त्यस्तो हुँदो रहेछ हेर्नुहोस् है। अब